तर मेरो अब स्कुल लाइफ या कलेज लाइफमा कुन चाहिँ बेस्ट थियो भन्दाखेरि चाहिँ म कलेज लाइफमा यति चेन्ज भएँ होइन, यति चेन्ज भएँ, म आफैले इमेजिन गर्न सक्दिनँ क्या, म त्यति चेन्ज भएँ गाइस। तिम्रो आँखामा आँसु देखे मरिजाउँ। अगाडिबाट ठ्याक्कै भुटिने हो भने चाहिँ दामी आउँछ क्या मेरो भ्लग। अगाडिबाट स्वाट्ट भूत यसरी बाटो काटोस् न, अनि पो दामी भ्लग बन्थ्यो। मलाई कसैले केही गर्न सक्दैन होइन। यहाँ चाहिँ भुतिया, ओइ ओइ ओइ। यो हेलो गाइस, के छ खबर? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है। I'm back with a new vlog. र अहिले चाहिँ बजिरहेको छ बिहानको 9 होइन। र अहिले चाहिँ म कहाँ जान लागेको भन्दाखेरि खोकनातिर जान लागेको। किन भन्दाखेरि चाहिँ पसलको सामान हल्का ल्याउनु पर्ने छ अरे। अनि मम्मीले मलाई फोन गरेर ए भाइ छोरा आइज त भनिसक्यो क्या। अनि त्यही भएर जान लागेको। बाइक रेडी छ। बाइक चाहिँ आज वास गर्नुपर्छ है। एकदमै फोहोर छ यो बाइक चाहिँ मेरो अस्तिदेखिको, कति फोहोर छ कति क्या, त्यो हिलो हिलो छ सबैतिर देख्न सक्नुहुन्छ। त्यो अस्तिको बाटो एकदमै खराब थियो नि त। अब अहिले म आज बेलुका या भोलि बिहान धुन्छु आफैले। अहिले घरतिरै हो नि त, कामसाम केही छैन। झ्याउ लागेको बेला चाहिँ बाइक धुन्छु। ल ठिक छ, अब चाहिँ म यहाँबाट निस्किन्छु ल त। गाइस म चाहिँ के के सामान लिन गएको थिएँ म देखाउँछु होइन। सामान पनि लिएर आइसकेँ, अब म बाटोमै छु होइन, तर म यहाँ सामान देखाउन रोकिरहेको छु। यसमा रहेको छ प्राउन होइन, पापड पनि छ यता, यता साबुन होइन, र यता रहेको छ साबुदाना के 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 छ यसमा होइन। त्यसपछि यो ढलानदार भइहाल्यो, र अर्को भनेको तेल पनि रहेको छ यहाँ होइन। मैले चाहिँ डोरी ल्याइनँ छु, डोरी ल्याएको थिइनँ। अनि मामुले चाहिँ मलाई अघि भर्खर फोन गरेर तेल पनि लिएर आ भन्छु, अनि तेल चाहिँ भर्खर ल्याएँ। ए भर्खर ल्याएर यो बान्नी ल्याएको थिइनँ, यो बान्नी चाहिँ प्लास्टिककै डोरीबाट बाँध्दैछु। र म चाहिँ मेरो फेभरेट स्पटमै छु अझै आज पनि है। फेभरेट स्पट हेर्न सक्नुहुन्छ, दामी छ क्या जे होस् यो ठाउँ चाहिँ ठ्याक्कै स्पिड स्पिड कुदाउनुको लागि पनि बेस्ट छ, जे होस् सबै ठाउँ बेस्ट छ। ल ठिक छ, अब चाहिँ म घरतिर निस्केको ल त। तपाईँहरू अब केही होइन, इन्जोय गर्नुहोस्। ल गाइज है, अब चाहिँ म यहाँबाट पनि निस्किसकेँ। मैले चाहिँ आज ग्लोभ्स नलाइकन आएको थिएँ, होइन, र मेरो हात कालो भइसकेको छ। आजकल चाहिँ मलाई कालो भयो भने रिस उठ्छ क्या, तर मैले चाहिँ सधैँ यो हाफ कट्टु मात्रै लाउने भएर होला, तलतिर चाहिँ सबै कालो छ है। तलतिर भने मतलब मेरो यो के भन्छ यसलाई, अब तिक्रा सिक्रा तलतिर, त्योभन्दा तलतिर सबै कालो भइसक्यो क्या त्यो डढेर घामले। यता चाहिँ फोटोसुट हुँदैछ अङ्कल आन्टीको, पुरै डढेर कालो भइसक्यो, यो हात पनि कालो भइसक्यो अब आजै डढेर। ठिकै छ, it's okay, ठिकै छ, ठिकै छ है। र मैले चाहिँ खानासाना केही खाएको छैन, जस्ट मैले बिहान हल्का ब्रेकफास्ट चाहिँ गरेर आएको थिएँ। आउनु त 9 नै बजी आएको, तर भए पनि मलाई भोक चाहिँ अति नै लाग्छ हो, अति नै अति नै। केही छैन, अब यो काम साम सकौँ होइन, त्यसपछि गएर त खाइहालिन्छ नि। र मेरो नाक कस्तो चिच्याएको जस्तो भएको। र मेरो एउटा चिज यो के भइरहेछ अरे भन्दाखेरि होइन, मेरो ब्रेक यहाँ गयो क्या भर्खर, ब्रेक फेल भइसकेको अवस्था। इस ब्रेक गइसक्यो, इस छैन ब्रेक, इस हेर्न सक्नुहुन्छ, इस ब्रेकै लागेको छैन। यो चाहिँ के भयो अरे भन्दाखेरि होइन, मलाई बाबाले भन्दै थियो, अस्ति पनि यस्तै भएको थियो क्या। यो निस्किँदै रहेछ क्या। यो चाहिँ किन निस्क्यो भन्दाखेरि उयोले गर्दा क्या। यो चाहिँ खोइ के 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 भने अब बाबाले भन्न चाहिँ भन्छ थियो, जस यो चेन्ज गर्ने बेला भएको छ भन्दैछ थियो बाबाले। अब चेन्ज गर्नुपर्छ यसलाई, नभए यसरी ब्रेक गइरहँदो रहेछ क्या। ओह्रालोमा अलिकति ब्रेक हान्यो भने अनि ब्रेक हान्ने बित्तिकै छोडेपछि चाहिँ त्यो आफै फुस्किने रहेछ क्या। अहिले चाहिँ के भयो हो उयोले यसकै प्रब्लम भन्थ्यो बाबाले चाहिँ यसकै है। ठिकै छ, ठिकै छ, it's okay, change गर्नुपर्छ अब यो पनि बिस्तारै।
तिम्रो आँखामा आँसु देखे मरिजाउँ सासै रोकी। र गाइज है, यो चाहिँ मेरो स्कुल हो, म पढेको स्कुल होइन। यो चाहिँ यो जुन देखिरहनु भएको बिल्डिङ त्यो, पहिला चाहिँ यो बिल्डिङ भने त यो स्कुल उतापट्टि थियो, उता भने त अलिक पछाडि नै थियो। अनि यो चाहिँ नयाँ बिल्डिङ हो। नयाँ भनेको चाहिँ हामी पढेकैवाला बिल्डिङ हो। सायद 7 अर 8बाट पढेको होला यो बिल्डिङमा हामीले होइन। 7 या 8देखि चाहिँ पढ्न थाल्यो हो। ठिकै छ, ठिकै छ। स्कुल लाइफ पनि एकदमै रमाइलो थियो मेरो यार, एकदमै हुन्छ नि, बबालै रमाइलो थियो, बबालै। झन् मेरो त अहिले स्कुलको साथीहरू पनि सबै घर वरिपरि हो नि त। स्कुलको साथीहरू सब धेरै जस्तो घर वरिपरि नै छन्, त्यो भेट भइरहन्छ, गेम फुटसल सुटसल खेलिरहन्छ, रमाइलो छ जे होस्। अब कलेज लाइफ पनि मेरो एकदमै रमाइलो थियो होइन। कलेज लाइफ पनि एकदमै, सबै जे होस् सबै लाइफै रमाइलो छ मेरो छन त, तर भए नि अहिले चाहिँ अब अहिले पनि रमाइलो त रमाइलो नै छ। अब खै अहिले चाहिँ पहिला जस्तो रमाइलो चाहिँ लाग्दैन, तर रमाइलो चाहिँ रमाइलो नै छ अहिले पनि। तर मेरो अब स्कुल लाइफ या कलेज लाइफमा कुन चाहिँ बेस्ट थियो भन्दाखेरि चाहिँ, अब कुन चाहिँ बेस्ट थियो भन्दा दुइटै लाइफ बेस्ट थियो क्या मेरो, दुइटै लाइफ नै बेस्ट थियो, एकदमै बेस्ट थियो दुइटै। म कलेज लाइफमा यति चेन्ज भएँ होइन, यति चेन्ज भएँ, म आफैले इमेजिन गर्न सक्दिनँ क्या, म त्यति चेन्ज भएँ गाइज। म भनौँ न, म बोल्न सक्थिनँ क्या, भने मतलब मेरो कन्फिडेन्स सन्फिडेन्स केही थिएन। म पहिला अहिले जस्तो छु नि, म पहिला कम्प्लिटली डिफ्रेन्ट थिएँ क्या, कम्प्लिटली नै हुन्छ नि, कम्प्लिटली नै, कम्प्लिटली डिफ्रेन्ट थिएँ। अनि जब म कलेजमा पुगेँ होइन, कलेजमा पुगेपछि फेरि मेरो लाइफ कम्प्लिटली डिफ्रेन्ट भयो क्या, म मान्छे छुट्टै भएँ। अहिले मलाई जस्तो देखिरहनु भएको थियो, म पहिला त्यस्तो थिइनँ। म पहिला एकदमै कस्तो थिएँ भन्दाखेरि अब लो कन्फिडेन्स, बोल्न नसक्ने इच एन्ड एभ्री कुरामा होइन, तल थिएँ, त्यस्तै थिएँ। तर कलेजमा गएदेखि चाहिँ म एकदमै हुन्छ नि, मेरो कन्फिडेन्सहरू बुस्ट भयो, म बोल्न सक्ने भएँ सबैतिर। अलिकति धेरै कुरा चेन्ज भयो क्या। ल छोडिदिउँ यो कुरा साथीहरू, म घर आइसकेँ अब होइन, पसल आइसकेँ मेन कुरा। अब म घरै गएर भेट्छु ल त। ल गाइज, म चाहिँ अघि नै घर आइसकेको थिएँ होइन, घर पनि अघि नै आएको। र बाहिर चाहिँ हेर्न सक्नुहुन्छ गाइज है, पुरै पानी परिरहेको छ, ठुलै पानी परिरहेको। उतातिर नि हेर्न सक्नुहुन्छ पुरै पानी परिरहेको छ। ठिकै छ, पानी पर्दै गरोस्, तर हामी भुजा खानेछौँ अब चाहिँ है। मैले भुजा ठ्याक्कै खान लागेको थिएँ, अनि यसो भिडियो हालिदिउँ न त भनेर अनि यसो हालिदिनु लागेको। यो हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। यो अन्डा चाहिँ बिहानको अन्डा हो, मैले खाएको थिइनँ बिहान, अनि त्यही भएर हो, अब त्यो खानुपर्ने हुन्छ। यो सबै खान्छु, त्यसपछि चाहिँ मेरो हल्का केही काम छ होइन, त्यही भएर चाहिँ म सिधै बेलुका भेट्छु ल त। गाइज होइन, म चाहिँ अब राति यसो घुम्न निस्केको छु। जस्ट जोकिङ गाइज, म गाडी भठाएको छु, किन भन्दाखेरि मेरो बाबाले मोबाइल यहीँ छोडी सोरे होइन, अनि त्यही भएर यहाँ मोबाइल लिन आएको छु म मेरो बाबाको। र एकदमै राति भइरहेको अवस्था छ साथीहरू होइन, र यताको साथ ढोकै लागेन, लाग्यो लाग्यो। र गाइज है, तपाईँहरूलाई म जस्ट एउटा कुरा देखाउन चाहन्छु क्या, के कुरा भन्दाखेरि view, just check it out the view, कति सुन्दर रहेको छ भ्यू फ्रम my home नै भन्छु म। गाइज देख्न सक्नुहुन्छ तपाईँहरू होइन, कस्तो दामी भ्यू रहेको छ। यो चाहिँ के बनेछ मलाई थाहा भएन क्या, यो माथि छ नि, यो लगातार लाइटै लाइट छ नि त्यहाँ, त्यो चाहिँ के रहेछ त्यो मलाई थाहा भएन। पहिला त त्यस्तो बल्ने गरेको थिएन जस्तो लाग्यो, अहिले चाहिँ बल्दो रहेछ होइन। र गाइस यहाँ तल पनि मान्छे बस्छन् है, यहाँ तल छ नि, यता तल क्या, यहाँ तल पुरै जङ्गलको बिचमा पनि एउटा घर रहेको छ, त्यहाँ पनि मान्छे बस्ने गर्दछन् यहाँ होइन। र यहाँनिर सुनसान रोड रहेको छ। अरू तपाईँहरूलाई म के देखाउँ, प्लेन आइरहेको छ, you can C होइन। अरू म के देखाउन सक्छु, अरू म केही देखाउन सक्दिनँ। अगाडिबाट ठ्याक्कै भुटिने हो भने चाहिँ दामी आउँथ्यो क्या मेरो भ्लग। अगाडिबाट स्वाट्ट भूत यसरी बाटो काटोस् न, अनि पो दामी भ्लग बन्थ्यो। यत्तिकै त के भ्लग बन्छ हौ, मैले बाटो देखिनँ, लाइट मेरो मुखा परिरहेको अवस्था थियो नि त। अनि मेरो लाइट यसरी मुखा परेपछि मैले अगाडिको बाटो देख्दिनँ होइन। यस्तै चलिरहेको छ। र यता मकैघारी होइन, यताबाट चितुवा स्वाट्ट निक्ल्यो भने मलाई झम्ट्यो भने पनि केही हुँदैन, म जिम गएको छु। तर मैले त्यही हो, जिम गएको छु साथीहरू, मलाई कसैले केही गर्न सक्दैन होइन। यहाँ चाहिँ भुतिया, ओइ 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 ओइ।